लामो खडेरीका बावजुद बल्ल तल्ल रोपाई मैजारो गरेका पूर्वी तराईका किसानहरूलाई यति बेला पाटा काट्ने चटारो छ। खेतीमा हुर्किएको पाटा काटेर मात्रै पुग्दैन, काटेका पाटालाई आधा महिनासम्म गहिरो दहको पानीमा डुबाउनुपर्छ। पानीले भिजाएर कुहाइएको पाटाको डन्डी र जुट छुट्याइन्छ। झापा, मोरङ र सुनसरीका दक्षिण भेगका किसानहरू अहिले यही कर्ममा व्यस्त छन्। बहुउपयोगी नगदे बाली पाटाको सागदेखि डन्डीसम्म काम लाग्छ। डन्डीबाट निस्किने रेशालाई जुट भनिन्छ। त्यसलाई सुकाएर किसानहरूले बिक्री गर्छन्।
Best Men Shampoo. All new Clear Men.
जुटबाट विभिन्न सामानहरू तयार पार्न सकिन्छ। करिब 90 वर्ष अघि पूर्वी नेपालमा सुरु भएको पाटा खेती विगतमा प्रमुख नगदे बाली थियो, तर अहिले घट्दो छ। भारत र बङ्गलादेश लगायतका देशबाट प्रशोधित जुट आयात गरेर नेपाली बजारको माग धान्नुपर्ने बाध्यता छ। पाटा खेतीलाई सरकारले प्रोत्साहन गर्न सक्दा विदेशबाट गरिने आयात घट्ने अनुमान गरिन्छ।